सो नमस्ते, अनि फेरि पनि आज चाहिँ अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। आशा छ हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लाग्नेछ। अनि आजको भिडियोको टपिक चाहिँ आज चाहिँ जुन डिभीको रिजल्ट चाहिँ नेपालमा पब्लिस हुँदैछ, तपाईँहरूले डिभीको रिजल्ट कसरी हेर्न सक्नुहुन्छ त? सो त्यो भिडियो चाहिँ मैले आज हजुरहरूको सामु लिएर आएको छु। घरमै बसी बसी चाहिँ आफ्नै एन्ड्रोइड फोन अथवा आइफोनबाट चाहिँ हजुरहरूले चाहिँ डिभीको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ घरमै बसी बसी। त्यो पनि कसरी भन्ने कुरा चाहिँ आज मैले चाहिँ यो भिडियो समक्ष लिएर आएको छु होइन। त्यो आफ्नै घरमा बसी बसी तपाईँहरू चाहिँ डिभी रिजल्टमा पास हुनुभयो कि फेल हुनुभयो, अनि तपाईँहरूलाई चाहिँ अमेरिकाको चिट्ठा पऱ्यो कि परेन होइन, सुनौलो अवसर चाहिँ जसले चाहिँ 200, 300, 400, 500मा चाहिँ तपाईँहरूले चाहिँ डिभी भरेर चाहिँ तपाईँहरूले चाहिँ अमेरिकाको लोटरी अथवा अमेरिका जाने चाहिँ चिट्ठा पऱ्यो कि परेन भन्ने विषय वस्तु लिएर चाहिँ आजको भिडियो तपाईँहरूको सामु लिएर आएको छु। के कस्तो लाग्छ कमेन्ट गर्ने होला। आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ र यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहिँ मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयतर्फ अनि आजको भिडियोतर्फ हामी लाग्दैछौँ। अनि अब तपाईँहरूलाई मैले चाहिँ यो मोबाइलको स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। आशा छ सबैलाई राम्रो लाग्छ र यदि सम्पूर्णले लास्टसम्म हेर्नुहोला र घरमै बसी बसी चाहिँ यो डिभीको रिजल्ट चेक गर्नुहोला। अब हामी चाहिँ स्क्रिनतर्फ सेयर गर्दैछौँ। अनि यो भिडियो चाहिँ आज म चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ डिभीको रिजल्ट चाहिँ 2025 को आउँदैछ होइन, अनि सार्वजनिक हुँदैछ, सजिलै चाहिँ कसरी आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले आज चाहिँ भन्न गइरहेको छु। सो त्यसको लागि तपाईँहरूले केमा जानुपर्छ भन्दाखेरि तपाईँहरूको मोबाइलमा यो गुगल भन्ने हुनसक्छ है। गुगल भनेको यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो गुगल भन्ने हुनसक्छ। यसमा तपाईँहरूले टिक गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ हजुरहरूले टिक गर्नुपर्ने हुन्छ, त्यसमा थिच्नुपर्ने हुन्छ। थिचिसके पछाडि यसमा थिचेपछि यस्तो देखाउँछ, यसरी खोल्छ होइन। यसरी खोलेपछि चाहिँ यहाँ मैले अलरेडी सर्च गरिसकेको छु। यो के चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर है। तपाईँहरूले चाहिँ ELECTRO होइन, अनि त्यसपछि NIC electronic, अनि त्यसपछि DIVER हान्ने बित्तिकै यहाँ आउँछ है, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर आउँछ। सो सुरुमै थिच्न सक्नुहुन्छ। त्यस पछाडि अब यो धेरै आउँछ है, दुई तिनवटा आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एज you can C दुई तिनवटा यस्तो आउँछ। कुनमा चाहिँ जाने त तपाईँहरू? त्यसको लागि चाहिँ तपाईँहरूले यो जुन सुरुमै देखाएको छ नि यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भन्ने, यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यहाँ के देखाउँछ त? अब इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर देखाएको छ है। यो चाहिँ thank you, the entry period of DV 2025 diversity visa program was between October 4, 2023 and November 7, 2023 भनेको छ है। त्यसपछि यो अब जुन 25को इन्ट्रान्स स्ट्याटस चेक भनेर यहाँ देखाएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँनिर देखाएको छ। मैले तपाईँहरूलाई मार्क गरेर पनि देखाउन चाहेँ। यहाँनिर तपाईँहरूले एज you can C. त्यसपछि यहाँ के भनेको छ, 4 मे भनेको छ है। 4 मे भनेको चाहिँ आज हो है। तपाईँले यहाँ पनि इङ्ग्लिस डेट पनि देख्न सक्नुहुन्छ। 4 मे आज चाहिँ डिभीको रिजल्ट चाहिँ पब्लिस हुँदैछ। बेलुका कति बजे त तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो डेट पनि हेर्न सक्नुहुन्छ। डिभीको रिजल्ट चाहिँ अब आज दिइरहेछ है। आज चाहिँ तपाईँहरूले चाहिँ डिभीको रिजल्ट चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। केमा भन्दाखेरि चाहिँ तपाईँहरूले केमा देख्न सक्नुहुन्छ त, यो जस्तै उसमा गएर चाहिँ यो जुन इलेक्ट्रोनिक डाइभर्सिटी भिजामा गएर चाहिँ आज चेक गर्न सक्नुहुन्छ। आज चाहिँ सकेसम्म रातिको 12 बजे चाहिँ यो चाहिँ डिभीको रिजल्ट पब्लिस हुँदैछ है। त्यसलाई चाहिँ अब कसरी चेक गर्ने त, आफ्नै मोबाइलबाट यो खोल्नुहुन्छ। यो आइसकेपछि हजुरहरूले यहाँ चेक स्ट्याटस भनेर देख्न सक्नुहुन्छ है। यहाँ त हजुरहरूले देख्नुभयो होला यो है। यो चाहिँ यो चेक स्ट्याटस भन्ने छ नि, यो चाहिँ यो हो। यसमा चाहिँ तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ है। यो अब यसमा थिच्ने, यो थिचेपछि यस्तो आउँछ। चेक स्ट्याटस गरेपछि यसले भित्र लिएर जान्छ। अब हामीले के गर्नु पर्यो, फेरि यसलाई कन्टिन्यू गर्नु पर्यो है। यो छ नि कन्टिन्यू भनेर देखेको छ नि, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यो कन्टिन्यूमा थिच्ने, कन्टिन्यूमा थिचिसके पछाडि अब तपाईँले कन्टिन्यूमा थिचिदिने, थिचिसके पछाडि फेरि यहाँ खोल्छ। अब त्यस पछाडि यहाँनिर आउँछ। अब मेन ध्यान दिनुपर्ने कुरा हजुरहरूले भने कहाँनिर छ भन्दाखेरि अब यहाँनिर छ है। यो जस्तै यो यहाँनिर, त्यस पछाडि यो 2 नम्बर, त्यस पछाडि यो 3 नम्बर। तपाईँहरूले चाहिँ मेन ध्यान दिनुपर्ने भनेको यही चारवटा कुरा हो।
तपाईँले चाहिँ डिबीको रिजल्ट चाहिँ तपाईँले आफ्नै मोबाइलबाट चाहिँ घरमै बसी बसी हेर्न चाहनुहुन्छ भने चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ है। सुरुमा के छ? Confirmation number. अब तपाईँको 2025, अब 2024, 2023 भने यहाँ कन्फर्मेसन सपोज मैले 2024, अब कतिवटा डिजिट हुन्छ त्यहाँ हाने मैले है सपोज। अब त्यसपछि लास्ट फ्यामिली नेम भनेर छ नि, लास्ट फ्यामिली नेम भनेको तपाईँको चाहिँ जस्तै मेरो सुरेन्द्र खड्का छ भने खड्का भयो नि त, मेरो लास्ट नेम के भयो त? खड्का भयो। सो त्यसको लागि चाहिँ मैले के लेख्नु पर्यो यहाँ? सपोज KHADK। अब सपोज यहाँ माथि मिलेन है, यहाँ के मिलेन, जस्तै invalid confirmation number, please enter correct confirmation number that is 16 character long example भनेको यहाँ देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि 2024, 2024, अनि त्यसपछि अरू नम्बर। यो मेरो के गरेँ त, मैले जे पाएँ त्यही राखेँ, त्यही भएर मिलेन। तपाईँको नि 16 डिजिटको चाहिँ नम्बर मिलेन भने यहीँ के गरिदिन्छ, यहीँ देखाइदिन्छ हजुरको चाहिँ मिलेन है, यो चाहिँ मिलेको छैन, यसरी गर्नुहोस् भनेर के गर्छ त, यहीँनिर देखाइदिन्छ। सो तपाईँले चाहिँ 16वटा नम्बर हाल्नुपर्छ है, 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गरे त, तर तपाईँले मिल्ने नम्बर हाल्नु पर्यो है। त्यसपछि फ्यामिली नेम, जस्तै फ्यामिली नेम जहिले लेख्दा क्यापिटल हुनुपर्छ है। जस्तै सुरेन्द्र खड्का मैले के अनि त्यसपछि HADK Khadka भयो है। अब इयर अफ बर्थ भनेको कहिले जन्मिनु भयो त हजुर, जस्तै भनेको चाहिँ सबै हाल्ने होइन है, इयर अफ बर्थको सबै हाल्ने त जस्तै तपाईँ 1997मा जन्मिनु भयो, 1997 मे 20मा जन्मिनु भयो भने हजुरले 1997 मात्रै राख्ने हो। त्यस पछाडि अर्को भनेको यो चाहिँ के छ, यो character they appear in the picture भने यो टाइप गर्नुपर्ने हुन्छ तपाईँले। यो चाहिँ जस्तै 4 capital BS 4 BX भन्ने टाइप गर्नुपर्ने हुन्छ। इनकेस तपाईँले यो बुझ्नु भएन भने यो जुन छ नि एरो, यो जुन एरो देख्न सक्नुहुन्छ, एज you can C, तपाईँले पनि यो एरो छ नि, एरोमा चाहिँ टक्क लाएर यसलाई चाहिँ थिचिदिनु भयो भने चाहिँ अर्को अर्को यसले देख्छ तपाईँले नबुझेको कुराहरू। फेरि हो यसरी चाहिँ तपाईँले बुझ्नु भएन, सपोज यो ल सपोज के गर्नु पर्यो, डब्लु क्यापिटल छ, त्यसपछि 4, फेरि के छ डब्लु क्यापिटल छ, अनि ए पनि के छ क्यापिटल हान्ने। त्यसपछि हजुरहरूले यसरी सबमिट गर्नुपर्छ। सबमिट गरेर किनकि मेरो त्यहाँ माथि मिलेको छैन नि त होइन, मिलेको छैन के भने यसले यो मिलेन भनौँ। तपाईँको चाहिँ इनकेस मिलेको छ भने चाहिँ यहाँ हजुरले यो जुन सबमिट भन्ने छ नि, यो सबमिट भनेर देखाइदिइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको रिजल्ट चाहिँ इनकेस तपाईँको रिजल्ट चाहिँ पास हुनुभएको छ भने you're selected भनेर देखाउँछ हरियो अक्षरमा। इनकेस फेल हुनुभएको छ भने पनि you're not selected है, यो के you are not selected भनेर अथवा हेज not been selected भनेर देखाउँछ। यहाँनिर चाहिँ तपाईँले यो जुन सबमिटेड छ नि, यो सबमिटेड छ नि, यो सबमिटेडको चाहिँ देखाइएपछि के हुन्छ भन्दाखेरि सबमिटेड देखाएपछि तपाईँ इनकेस पास हुनुभएको छ भने पास भएको देखाउँछ, फेल हुनुभएको छ भने हेज not been selected भनेर देखाउँछ, पास हुनुभएको छ भने हेज बिन सेलेक्टेड भनेर चाहिँ हरियो अक्षरमा सबमिट गरेपछि देखाउँछ। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो। अवश्य नै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट मेरो चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अनि आजको भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। अनि त्योभन्दा फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।